हेलो, नमस्ते सबैजनालाई। तपाईलाई स्वागत छ हाम्रो फ्यामिली च्यानलमा। आज हामी इलेक्ट्रोकेमिस्ट्रीको भिभिआई न्युमेरिकलहरू गर्छौँ र योभन्दा अगाडिको च्याप्टरको न्युमेरिकल थ्योरीहरू अपलोड भइसकेको छ, हेर्नु होला। आज चाहिँ मेनली हामी इलेक्ट्रोकेमिस्ट्रीको भिभिआई जुन इक्जाममा पास्ट क्वेसन छ त्यो सोधिसकेको क्वेसनहरू नै गर्छौँ र यो क्वेसनहरू गर्यो भने तपाईहरुलाई अरू क्वेसन गर्नु पर्दैन, यतिले नै तपाईहरुको कभर हुन्छ यो च्याप्टर। ल, त्यही भएर यसलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। हेरौँ त फर्स्ट क्वेसन के भनेछ, standard electrode potential for the following electrode reaction at standard state is given. है, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल दिएको छ स्ट्यान्डर्ड स्टेटमा, के को दिएको छ, जेडिएन हैन बाट के भन्यो, जेडिएन प्लस प्लस र 2 इलेक्ट्रोन हैन। जेडिएनले के गर्यो, दुईटा इलेक्ट्रोन लुज गरेर जेडिएन प्लस 2 मा गयो र यसको भ्यालु भनेको जेडिएनबाट जेडिएन प्लस प्लसमा गएको छ भने अक्सिडेसन पोटेन्सियल दिएको कति छ, 0.75 भोल्ट। त्यसै गरी कपर प्लस 2 बाट दुईटा इलेक्ट्रोन है गेन गरेर के बन्यो, कपरमा गयो र यसको चाहिँ कपर प्लस प्लसबाट कपरमा गएको छ, यो भनेको रिडक्सन पोटेन्सियल दिएको छ। स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल र स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल दिएको छ है। दुईटै चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिएको छैन, एउटा स्ट्यान्डर्ड रिडक्सन र एउटा भनेको अक्सिडेसन दिएको छ। कसरी बुझ्ने अक्सिडेसन हो र रिडक्सन हो? हेर्नु त, जेडिएनबाट दुईटा चार्ज बढाएको छ नि त, जिरोबाट कतिमा गयो, टूमा गयो, त्यही भएर यो भनेको के भयो, अक्सिडेसन भएको छ, यानि कि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल दिएको छ। तर यसमा हेऱ्यो भने, कपरमा हेऱ्यो भने दुईबाट कतिमा गयो, कपरमा फ्री स्टेटमा गएको छ, त्यो भनेको जिरो। यो के भयो भ्यालु, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल, जसको भ्यालु कति छ, 0.34 भोल्ट। अब क्वेसनले के भन्यो, calculate EMF of the cell, draw the galvanic cell, what should be the del G है for the reaction, can we store copper sulphate solution in ZN container, write the cell notation for the reaction. यो भनेको नि यति क्वेसन गर्यो भने तपाईँले हैन योबाट ढुक्क तपाईँहरू अरू न्युमेरिकल इजिली गर्न सक्नुहुन्छ। त्यही भएर एउटैमा मैले अब मिक्स गरेको छु कि तपाईँहरूलाई सजिलो होस् र कन्फिडेन्ट बिल्डअप होस्। ल हेर्नुहोस् त के भनेछ। अब त्यसपछि हाम्रो क्वेसन भयो draw calculate the EMF of cell. अब जेडिएनबाट जेडिएन प्लस टूमा गएको छ भने यो के भयो, अक्सिडेसन भएको छ र यो कपरबाट के भयो, कपर प्लस टूबाट कपरमा गएको छ भनेपछि हामी के बुझ्यौँ कि यो जेडिएन एनोड हो र कपर भनेको क्याथोड हो है। त्यो चाहिँ बुझ्नुभयो, किनभने यो रियाक्सन दिएको छ, रियाक्सन दिएको छ भने त्यहाँबाट हामी फाइन्ड आउट गर्ने हो, बुझ्नुभयो। ल अब हामीले थाहा पायौँ कुन एनोड र कुन क्याथोड हो भनेर। सिन्स के लेख्यौँ हामीले, zinc is oxidize so ZN act as anode and copper is reduced so copper act as cathode हो, त्यही त अनि। र यो हामी अस्ति पनि पढाएको थियौँ गल्भ्यानिक सेलमा जिङ्क र कपरलाई हैन कसरी कन्स्ट्रक्ट गर्ने भनेर पढिसकेका हो, त्यही कुरा रिपिट भइरहेछ नि त। जिङ्कलाई के भनौँ हामी, एनोडमा गयो, त्यही भएर जिङ्कको हामी हैन एउटा एनोड बनायौँ र कपरलाई के बनायौँ, क्याथोड बनायौँ र यो दुईटालाई के गर्यौँ, जोड्यौँ र भोल्टमिटर हैन त्यहाँ जोड्यौँ भने र इलेक्ट्रोन के हुन्छ, एनोडबाट के हुन्छ, क्याथोडमा जान्छ र करेन्ट भनेको क्याथोडबाट एनोडमा आउँछ। यो कुरा हामी थाहा पायौँ। ल यही भनेको यसको गल्भ्यानिक कन्स्ट्रक्सन हो, जुन मजाले अस्ति पनि एक्सप्लेन गरिसकेको छु है, यो बुझ्नुभयो। अब हामीलाई लेख्नु पर्दाखेरि हेर्नु त, जिङ्क भनेको केमा गएको थियो, जिङ्क प्लस टूमा गएको छ है, दुईटा इलेक्ट्रोन, यो भनेको के भयो, अक्सिडेसन भएको छ नि, त्यही भएर अक्सिडेसन हाफ सेल हैन। र कप्पर के भयो, दुईटा इलेक्ट्रोन गेन गरेर कप्परमा गयो, यो भनेको रिडक्सन भएको छ, रिडक्सन भनेको दुई चार्ज दुई छ र के भयो, जिरोमा आयो नि त, त्यही भएर यो के भयो, रिडक्सन हाफ सेल। र यो दुईटालाई जोड्ने, यसरी जोड्ने कि यो नम्बर अफ इलेक्ट्रोन के हो, क्यान्सल होस् है। हेर्नु त यहाँ पनि दुईटा इलेक्ट्रोन छ, यहाँ पनि दुईटा इलेक्ट्रोन, यसलाई जोड्यो भने लेफ्ट र राइटबाट के भयो, क्यान्सल आउट भयो। क्यान्सल आउट भइसकेपछि जेडिएनको जेडिएन कप्पर प्लस प्लसको कप्पर र जेडिएन प्लस प्लस र कप्पर आयो। यो भनेकै हाम्रो के भयो, cell reaction, complete cell reaction. र हेर्नु त यहाँ कतिवटा इलेक्ट्रोन कट्यो हामीले, दुईटा इलेक्ट्रोन काट्यो, त्यही भएर एन भनेको 2 भयो। नम्बर अफ इलेक्ट्रोनमा लेख्छौँ हामी एन इक्वल टु 2। र यो सेल नोटेसन लेख्दाखेरि यो सेल जुन नोटेसन लेख्छौँ नि त्यो भनेको जेडिएन के भयो, जेडिएन 0बाट जेडिएन प्लस प्लसमा गएको छ, अक्सिडेसन भयो। र यो दुईटालाई जोड्ने भनेको बिचमा साल्ट ब्रिज आउँछ। र यो कप्पर प्लस प्लसबाट के भयो है, कप्परमा रिडक्सन भएको छ, त्यही लेखेका छौँ हामीले है, यो चाहिँ बुझ्नु पर्यो। ल यही लेख्यौँ होइन, यही बुझ्यौँ। ल अब अर्को हेर्दाखेरि हामीले के थाहा पायौँ कि जिङ्क एनोड होइन, कप्पर भनेको क्याथोड। यहाँबाट थाहा पाइसकेपछि अब हामी इएमएफ निकाल्न सकिन्छ नि त। यो फर्मुला मैले भनेको थिएँ नि, यो फर्मुला चाहिँ टिपेर राख्नु धेरै काम लाग्छ भनेर है। यही फर्मुला के गर्यो, टिपेर राख्नु भएको छ नि त। ल त्यही युज गरौँ। के लेख्यौँ, E cathode minus E anode र होइन र, तर E cathode minus E anode गर्यो भने त्यो भने कुन भ्यालु हुनु पर्यो, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। यता पनि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल है। तर हेर्नु त यो जिङ्कको कुन भ्यालु दिएको छ हामीले, क्वेसनले भनेको जेडिएनबाट जेडिएन प्लस टूमा गएको छ, यो भनेको अक्सिडेसन पोटेन्सियल दिएको छ। र त्यही भएर हामीलाई थाहा छ, यो एउटा नोट हो, यो नोटमा के लेख्नु, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल बराबर माइनस अक्सिडेसन पोटेन्सियल भनेको मतलब जस्ट यसको साइन अपोजिट गर्ने हो, यदि पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। र यो जेडिएन प्लस प्लसबाट के भयो, जेडिएनमा गयो र माइनस जेडिएनबाट के भइसकेपछि के भयो, माइनस 0.75 भोल्ट, यति बुझ्नु भयो होइन। र कप्परको अलरेडी हामीलाई स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिइसकेकै छ, हो त्यही भ्यालु युज गर्छौँ। यदि हामीलाई यहाँ जिङ्कको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलै दिएको भए हामी यसलाई कन्भर्ट गर्थ्यौँ। ल अब हेर्नु त, यो 0.34 माइनस अनि माइनस 0.75 यही राख्नु पर्यो नि। कप्पर भनेको क्याथोड थियो, जिङ्क भनेको एनोड थियो र यसलाई सोल्भ गर्यो हाम्रो भ्यालु भनेको 1.09 भोल्ट आयो है। र अब हेर्नु त, यही हाम्रो इएमएफ अफ सेल हो। इएमएफ अफ सेल यही हो भने अब के बुझ्यौँ, यो जुन भ्यालु निकाल्यो नि त्यो के हो, पोजिटिभमा आएको छ नि त। इएमएफ सेल के भयो, पोजिटिभमा आएको छ, हो त्यही भएर यो के भयो, पोजिटिभमा आउनु भनेको स्पोन्टेनियस भयो है। यो रियाक्सन के भयो, स्पोन्टेनियस भयो। So we cannot store copper sulphate solution in zinc container. हामीलाई भनेको थियो नि कि जिङ्क कन्टेनरमा हामीले कप्पर सल्फेट स्टोर गर्न सक्छौँ सक्दैनौँ? सक्दैनौँ, किनभने ई not sale पोजिटिभमा आएको छ, पोजिटिभमा आउनु भनेको स्पोन्टेनियस यानि कि त्यो रियाक्सन हुन्छ, त्यही भएर यसलाई हामी स्टोर गर्न सक्दैनौँ। ल अब अर्को पनि भनेको थियो, के भनेको थियो कि डेल जी not यानि कि त्यसको गिब्स फ्री इनर्जी कति हुन्छ निकाल होइन। त्यो निकालेछ भनेपछि यो फर्मुला हाम्रो minus N F E naught cell हो। यो एन भनेको जुन हामी कतिवटा इलेक्ट्रोन क्यान्सल गरेको थियो 2 होइन, त्यही 2 लेख्ने हो। र एफ भनेको 1 फाराडेमा 96,500 कोलुम हुन्छ, त्यही लेख्यौँ। र ई not sale यो माथिको 1.09 त्यही भ्यालु लेखेर हाम्रो भ्यालु भनेको माइनस 210370 जुलमा आयो। अब किलो जुलमा लेख्यो भने माइनस 210.737 किलो जुल हो, यही बुझ्नु पर्यो है। ल यो क्वेसन इजी छ, यो क्वेसनको यो चारवटा पाँचवटा क्वेसन गऱ्यौँ होइन, त्यही क्वेसन हेर्नु होला राम्ररी, अनि त्यो कन्फिडेन्ट बिल्डअप हुन्छ र यस्तै क्वेसनहरू नै सोध्छ है, यो ध्यान दिनु पर्यो। ल अब अर्को क्वेसन हेर्दाखेरि के भनेछ, an electrochemical cell is constructed by using aluminium र सिल्भर युज गर्यो, whose electrode potential value are given. हेर्नु त अहिले के भयो, इलेक्ट्रोड पोटेन्सियल भ्यालु मात्र दिएको छ। योभन्दा अगाडि क्वेसनमा के दिएको थियो, रियाक्सन दिएर त्यसपछि यसको होइन इलेक्ट्रोड पोटेन्सियल दिएको थियो। तर अहिले जब इलेक्ट्रोड पोटेन्सियल मात्र दिन्छ, अब यो दुइटालाई कम्पेयर गर्ने, कुन एनोड हो कुन क्याथोड हो है, त्यो चाहिँ बुझ्नु पर्यो। यदि तपाईँलाई होइन सेलमा रियाक्सन दिएको छ भने रियाक्सनकैबाट हामी हेर्ने हो कुन एनोड कुन क्याथोड। यो तर रियाक्सन नदिएर डाइरेक्ट भ्यालु दियो भने अब यो दुईटा भ्यालुलाई कम्पेयर गर्ने अनि थाहा पाउने कुन एनोड कुन क्याथोड। अब यो कसरी थाहा पाउने, जसको भ्यालु है, जसको भ्यालु स्मलर हुन्छ नि, जसको भ्यालु स्मलर हुन्छ यो दुईटाबाट त्यो भनेको एनोड हो र जसको भ्यालु ठुलो हुन्छ त्यो भनेको क्याथोड हो। विथ साइन, साइन पनि हेर्ने हो। अब त एएल प्लस 3 होइन, एएलबाट के दियो माइनस 1.67 भोल्ट है, र अर्को 0.80 भोल्ट। तर यहाँ हेर्नु पर्यो एउटा कन्फ्युजन के हुन सक्छ, यो भनेको E not AL plus 3 र एएलमा गएको छ, यो भनेको प्लस थ्रीबाट केमा आयो, जिरोमा आयो नि त, रिडक्सन भइरहेछ नि त। र एजी प्लस पनि एजीमा गइरहेछ, यो पनि के भइरहेछ, जिरोमा आइरहेछ भनेपछि यो दुईटै भ्यालु के को हो, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिएको छ क्या। त्यही भएर स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल छ भने त्यो दुईटालाई कम्पेयर गर्ने, एउटैमा हुनु पर्यो कि स्ट्यान्डर्ड रिडक्सन नै पोटेन्सियल कि स्ट्यान्डर्ड अक्सिडेसन नै पोटेन्सियल। अहिले के छ, दुईटै भ्यालु स्ट्यान्डर्ड रिडक्सन नै पोटेन्सियल छ, त्यही भएर कम्पेयर मजाले गर्न सक्यो होइन। कम्पेयर गर्ने र त्यहाँबाट जुन सानो छ त्यो भ्यालु भनेको एनोड र जुन ठुलो छ त्यो क्याथोड। यदि यसमै हाम्रो यसमै भ्यालु होइन, एउटा स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल हुन्थ्यो र स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हुन्थ्यो भने हामी दुईटालाई एउटैमा कन्भर्ट गर्थ्यौँ, जस्तै अक्सिडेसनलाई रिडक्सनमा र त्यो दुईटालाई होइन त्यहाँबाट कम्पेयर गर्ने, बुझ्नुभयो होइन। भनेपछि एएल के भयो अहिले एनोड र एजी के भयो क्याथोड, किनभने एनोडमा यो -1.67 भोल्ट होइन त्योभन्दा कम छ होइन 0.8 भन्दा। अब सिमिलर क्वेसनहरू छन्। सिमिलर क्वेसनमा के हो भने what is the cell notation, cell representation गरौँ र त्यसपछि कम्प्लिट सेल रियाक्सन र क्यालकुलेट इएमएफ र स्पोन्टेनिटी चेन्ज गरौँ। स्पोन्टेनियस चेन्ज चेक गर भने पनि, फिजिबिलिटी चेक गरे पनि, सेल रियाक्सन हुन्छ कि हुँदैन चेक गरे पनि यो यस्तै गर्ने सेम है, एउटै क्वेसन हो त्यो। हेर्नु त गिभेन के छ, यो भनेको ई नट होइन एएल प्लस थ्रीबाट के गर्यो एएलमा गयो र यो रिडक्सन पोटेन्सियल दियो र एजीको पनि रिडक्सन पोटेन्सियल दिएकै छ, त्यो पनि बुझ्यो है। त्यही कुरा लेख्यौँ हामीले यहाँ, जसको साइन कम विथ भ्यालु हुन्छ त्यो भनेको एनोड। र यहाँबाट के थाहा एएल is anode र एजी is cathode हो। र यसलाई सेल रिप्रेजेन्टेसन त मजाले गर्न सकिन्छ नि, इलेक्ट्रोकेमिकल सेल यानि गल्भ्यानिक सेल बनाउन सकिन्छ नि। इलेक्ट्रोड बनाउने जुन एएल एनोडतिर, क्याथोडमा एजी भयो र यो दुईटालाई कनेक्ट गरिदिने र electron left to right flow गराइदिने र करेन्ट राइट टु लेफ्ट गर्ने र यो दुईटालाई साल्ट ब्रिजले जोडिदिने र बिचमा केसिएल यानि कि साल्ट इनर्ट मिडियम हुन्छ केसिएल राख्ने है र इलेक्ट्रोकेमिकल सेल यही भयो। ल अब के दिएको थियो, एएलबाट एएल प्लस थ्रीमा गएको छ। अब यसलाई तिनवटा इलेक्ट्रोन के गर्यो, लुज गर्यो, त्यही भएर यो होइन अक्सिडेसन हाफ सेल र एजी प्लसले के गर्यो, इलेक्ट्रोन गेन गर्यो र एजीमा गयो, यो भनेको रिडक्सन हाफ सेल, बुझ्नुभयो। यो अक्सिडेसन हाफ सेललाई एनोड हाफ सेल पनि भन्छ र रिडक्सन हाफ सेललाई क्याथोड हाफ सेल पनि भन्छ, त्योमा नझुकिनु होला। र यो दुइटाको कम्प्लिट सेल रियाक्सन लेख्यो भने एएल र त्यही माथिकै हामी इक्वेसन लेख्छौँ र हेर्नु त यहाँ तिनवटा इलेक्ट्रोन यहाँ एउटा मात्र इलेक्ट्रोन भनेपछि यो अब क्यान्सल हुनु पर्यो। क्यान्सल हुनलाई के गर्नु पर्यो, यो इक्वेसन यो एजी प्लसलाई के गर्नु पर्यो, यो इक्वेसनलाई थ्रीले मल्टिप्लाई गर्ने। थ्रीले मल्टिप्लाई गरेपछि यो थ्री र यो थ्री यहाँको आउँछ, त्यो कट्छ र बाँकी भनेको एएलको एएल र यो थ्रीले मल्टिप्लाई गरिसकेपछि थ्री एजी प्लस र गिभेन भनेको एएल प्लस थ्री र यो थ्री एजी हो। यही भयो कम्प्लिट सेल रियाक्सन। र यहाँबाट एन भनेको कति आयो, थ्री आयो। एन थ्री किन भने कतिवटा क्यान्सल भएको छ इलेक्ट्रोन, तिनवटा, त्यही भएर थ्री। सेम अगाडिकै जस्तै छ नि त। अब इएमएफ सेल लेख्यो भने स्ट्यान्डर्ड होइन क्याथोड माइनस एनोड गर्ने, अब त्यो दुइटाको भ्यालु पुट गरेर है हाम्रो भ्यालु भनेको 2.47, झन् अहिले के पनि आयो पोजिटिभमा आयो, त्यो भएर के भयो स्पोन्टेनियस भयो। अब minus NF E naught cell del G naught निकाल्यो भने एन कति राख्ने, अहिले थ्री राख्ने, तिनवटा इलेक्ट्रोन क्यान्सल भएको छ भने वान फराडेमा 96,500 र यो इनर्ट सेलको भ्यालु 2.47, त्यहाँबाट हाम्रो भ्यालु किलो जुलमा -715 point है 065 किलो जुल आउँछ, चाहिँ बुझ्नु पर्यो। ल अर्को नुमेरिकलमा हेर्नु त, अर्को नुमेरिकल पनि सिमिलर छ। अर्को नुमेरिकलमा के सिमिलर छ भने an electrochemical cell galvanic cell design by ZN electrode with standard hydrogen दियो के अहिले है, अहिले स्ट्यान्डर्ड के दियो, हाइड्रोजन दिइसक्यो, जसको ई नट होइन जेडिएन प्लस प्लसको standard reduction potential -0.76 volt दिएको छ। अब यसले के भन्यो, गल्भ्यानिक सेल ड्र गरेर कम्प्लिट सेल रियाक्सन र इएमएफ र सेल नोटेसन लेख भनेको छ। अब हामीलाई थाहा छ यो भ्यालु गिभेन छ होइन, जेडिएनको -0.76 भोल्ट एनोड र होइन हाइड्रोजनको कति हुन्छ, स्ट्यान्डर्ड छ भने त्यसको जिरो कन्सिडर गर्छौँ हामी, जिरो नै भ्यालु हुन्छ यसको होइन। अब यो दुइटामा हेर्नु त माइनस कसको छ, यो कम हो नि त, जेडिएन भनेको के भयो? एनोड भयो र माइनस भन्दा यो जिरो त ठुलो हुन्छ नि त, त्यही भएर यो के भयो? क्याथोड भयो। अब यसलाई अब कन्स्ट्रक्ट गर्न त अब सक्नुहुन्छ, जिङ्कलाई एनोड बनाउने, हाइड्रोजनलाई के बनाउने? क्याथोड बनाउने। र अहिले यसमा अलि थोरै के फरक हुन्छ भने यो जुन हैन यहाँबाट प्योर हाइड्रोजन ग्यास 1 ATM र 1 मोलार HCl राख्छौँ र यसमा PT पनि राख्छौँ, platinum electrode connected with platinum black, र यसमा हाइड्रोजन राखेर एउटा कम्प्लिट जेडिएन एसएचई सेल बनाउँछौँ, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड सेल बनाउँछौँ। सिम्पल, त्यही अगाडि जस्तै छ, केही फरक हुँदैन। अब जिङ्कमा के भइरहेछ? अक्सिडेसन भइरहेछ, त्यो भने जिङ्क जेडिएनबाट कतिमा गयो? जेडिएन प्लस टूमा गयो। जेडिएन प्लस टूमा गइसकेपछि दुईवटा इलेक्ट्रोन लुज गरेछ हैन, अक्सिडेन्ट भयो र यसलाई के भन्यो हामी? एनोडमा गयो। जेडी र प्लस हैन हाइड्रोजन प्लसबाट दुईवटा इलेक्ट्रोन लुज गरेर के बन्यो? H2 भनेपछि रिडक्सन हाफ सेल। अब यो दुईटालाई जोड्ने, जोडेपछि यो कम्प्लिट सेल रियाक्सन आउँछ है, सिमिलर सिम्पल छ। अब ई not sale गर्दाखेरि E naught cathode minus E naught anode. Cathode के थियो? हाइड्रोजन थियो र एनोड भनेको जिङ्क थियो। क्याथोड कति हुन्छ? जिरो हुन्छ नि त, हाइड्रोजन छ भने जिरो हुन्छ। अब यहाँबाट सोल्भ गरेर भ्यालु भनेको प्लस 0.76 भोल्ट आउँछ। त्यही सिम्पल तरिका सबैको सेमै हुन्छ। अब यहाँबाट चिन्ने मेन भनेको एनोड कुन हो क्याथोड कुन हो, त्यो भ्यालु चिन्यो भने नि त्यसपछि मजाले सोल्भ हुन्छ। अब यसलाई सेल नोटेसनमा लेख्दाखेरि जेडिएनबाट जेडिएन प्लस टूमा गएको छ, 1 एक्वस मोलार लेख्दा पनि भयो र एच हाइड्रोजन प्लसबाट के भयो? हाइड्रोजन H2मा गएको छ र ग्यास 1 ATM PT यो भनेको जस्ट प्लेटिनमसँगै लेखा हो, त्यो लेख्नु पर्यो। ल अर्को भनेको from the measurement of standard electrode potential silver E naught Ag plus Ag, त्यो स्ट्यान्डर्ड हैन, यो कुन एजी प्लस र एजीमा गएको छ भने स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिएको छ। हाइड्रोजन इलेक्ट्रोड कनेक्ट गर्यो, हाइड्रोजनसँग के गर्यो? कनेक्ट गर्यो। अब रिप्रेजेन्ट इलेक्ट्रोकेमिकल सेल नोटेसन पनि लेख्ने अनि इन्डिकेट क्याथोड कुन हो एनोड कुन हो, cell reaction if standard EMF of the cell is है, अहिले ई not sale दिइसक्यो जसको भ्यालु 0.80 दिएछ। Calculate standard electrode potential E naught Ag plus र यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल क्यालकुलेट भनेको छ। अब यहाँ हेर्नु त विथ एजी, एजीसँग जब हाइड्रोजन राखियो भने नि हाइड्रोजन एक्ट एज एनोड हुन्छ है। किन हुन्छ भने हेर्नु त इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन माथि हुन्छ र एजी के हुन्छ? तल हुन्छ। भनेपछि जब हाइड्रोजन भन्दा तल आउँछ नि त्यतिखेर यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल पोजिटिभमा हुन्छ है। पोजिटिभ भनेपछि इन्क्रिज हुँदै जान्छ। भनेपछि हामीलाई थाहा छ जसको भ्यालु कम त्यो भनेको एनोड, भनेपछि हाइड्रोजनको 0 छ, एजी भन्दा कम भयो, त्यो भएर यो के भयो? एनोड भयो। त्यो चाहिँ बुझ्नु पर्यो। ल H2 anode यसलाई ब्यालेन्स गर्यौँ, एजी प्लस इलेक्ट्रोन गेन गरेर एजीमा गयो र अब यो यसलाई इलेक्ट्रोन काट्नलाई दुईले मल्टिप्लाई गऱ्यौँ भनेपछि H2 H2 2 Ag plus अनि 2H plus र 2 एजी दियो होइन, यहाँबाट एन भनेको 2 आउँछ है, त्यो चाहिँ थाहा राख्नु पर्यो। अब E naught cell, E naught cell भनेको क्याथोड माइनस एनोड, तर के स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल र ई not cathode होइन, ई not cathode minus अब एनोड के थियो? हाइड्रोजन थियो नि त, त्यही भएर 0। अब यहाँबाट हाम्रो ई not cathode भनेको 0.80 भोल्ट आउँछ। अब त्यसरी केमिकल सिरिज तपाईँलाई थाहा छैन भने अर्को तरिकाले कसरी बुझ्ने योमा कुन एनोड हो कुन क्याथोड हो। अब हेर्नु त ई not sale, E not सेलको भ्यालु हामीले कति दिएको थियो? 0.80, जुन केमा छ? पोजिटिभमा छ। अब यस्तो हेर्नु त यो दुईटाबाट कुनलाई कुन घटायो भने यो भ्यालु पोजिटिभमा आउँछ। यदि हाइड्रोजनलाई अगाडि लेखियो भने यो भ्यालु कति आउँछ है? यदि हाइड्रोजनलाई हामीले क्याथोड बनायो भने यो अगाडि लेख्नु पर्थ्यो त्यो माइनस यानि कि 0 भनेपछि माइनसमा आउँथ्यो त्यो भ्यालु, पोसिबल छैन। भनेपछि अहिले के भयो? हाइड्रोजन एनोड हुनु पर्यो, त्यो कुरा भयो। र ई not AG plus एजीको भ्यालु कति आयो? 0.80 भोल्ट। यसरी बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई अर्को भनेको के गर्नु, नुमेरिकल सोध्न नि सक्छ। अहिले जति हामी नुमेरिकल गऱ्यौँ नि त्यो सबै भनेको स्ट्यान्डर्ड कन्डिसनमा थियो, त्यो भनेको 1 मोलारमा, 1 ATM प्रेसरमा र 1 बारमा थियो। त्यो चाहिँ हामीले गऱ्यौँ।
स्ट्यान्डर्ड कुरा गऱ्यौँ। तर यदि तपाईँलाई कन्सन्ट्रेसन चेन्ज गराएको छ है, कन्सन्ट्रेसन फरक दियो हैन, टेम्परेचर प्रेसर फरक दियो भने त्यतिखेर के गर्ने? त्यतिखेर भनेको नर्स्ट इक्वेसन है हामी युज गर्छौँ। जेनरली भनेको तपाईँलाई मात्र त्यो स्ट्यान्डर्ड कन्डिसनकै सोध्छ, तर मैले एउटा जस्ट न्युमेरिकल राखिदिएको कि आइडिया होस् मात्र, तपाईँहरू फोकस चाहिँ अगाडिकैमा गर्नु होला है, जुन स्ट्यान्डर्ड कन्डिसन छ। तर कुनै बेला होइन सोध्न नि सक्छ, सोधियो भने नर्स्ट इक्वेसन युज गर्नु केही छैन, यो जस्ट अरू सिम्पल छ। हेर्नु त यो कसरी बुझ्ने कि यो स्ट्यान्डर्ड कन्डिसन होइन। जेडिएन प्लसबाट जेडिएनबाट के भयो, जेडिएन टू प्लसमा गयो, यहाँ कति छ 0.1 मोलार है, यो मोलारिटी 1 छैन नि त, 0.1 छ हो, यहाँ चेन्ज भयो। एसएन प्लस टूबाट के गयो, एसएनमा गयो, यहाँ भनेको मोलारिटी 0.001 छ, यो पनि कन्डिसन 1 मोलारको छैन। भनेपछि यहाँबाट के थाहा पायौँ कि यो स्ट्यान्डर्ड कन्डिसनको भ्यालु छैन है। त्यही भएर यसमा के गर्छौँ, नर्स्ट इक्वेसन युज गर्छौँ। तर तपाईँलाई होइन फाइन्ड इएमएफ सेल भनेको छ, E not ZN plus two, यो भ्यालु त दिएकै हुन्छ, स्ट्यान्डर्डकै भ्यालु दिनु पर्यो है, तर यहाँ मोलारिटी चेन्ज छ त्यही बुझ्नु पर्यो। जेडिएन प्लस टूबाट के भयो, जेडिएनमा गयो, यो पनि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु दियो। एसएन प्लस टूबाट एसएनमा गयो, माइनस 0.14मा गयो होइन, त्यो बुझ्नु पर्यो। ल दुइटै भनेको के को भ्यालु दियो, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलकै भ्यालु दियो। अब यहाँबाट हेर्ने, यो जुन साल्ट ब्रिज छ नि, साल्ट ब्रिजको लेफ्टपट्टि हेऱ्यो भने यो के हो, एनोड हुन्छ, र राइटपट्टि के हुन्छ, क्याथोड हुन्छ। भनेपछि के बुझ्यौँ, जिङ्क के हो, एनोड, र एसएन के हो, क्याथोड। जिङ्कबाट के भयो, दुईटा इलेक्ट्रोन लुज गरेर जेडिएन प्लस टू भयो, र एसएन प्लस टूले दुईटा इलेक्ट्रोन गेन गरेर के भयो, एसएनमा दियो होइन, एसएनमा दियो। र हामीलाई थाहा छ अब जुन यो भ्यालु जुन हुन्छ नि, एसएन प्लस टूको भ्यालु 10को पावर माइनस 3 यानि कि 0.001 दिएको छ है, त्यही भ्यालु भयो, यो भ्यालु नै हो। र यो भनेको जेडएन प्लस टूको 10को पावर माइनस 1 भ्यालु हो, यसको लेख्ने हो कि जुन आयन छ त्यसको लेख्ने। ई not sale भनेको E naught cathode minus E naught anode, यो दुइटै भ्यालु स्ट्यान्डर्डको छ, पुट गऱ्यौँ हामी 0.62 भोल्ट आयो। अब यो त स्ट्यान्डर्ड कन्डिसनमा आयो, तर हामीलाई होइन मोलारिटी चेन्ज छ। अब त्यति बेला के गर्ने, यहाँसम्म त सेम अगाडि जस्तै हो, जस्ट एउटा फर्मुला तपाईँ सम्झिनु पर्यो, यो ई सेलवाला, E naught cell minus 0.059, अब 0.059लाई 0.06 पनि लेख्न मिल्छ, र लग 10 प्रोडक्ट बाई रिएक्टेन्ट होइन, प्रोडक्टको हेर्नु त यो ई not sale हामी के निकाल्यौँ, 0.62 निकाल्यौँ, त्यही भ्यालु लेख्यौँ होइन। र यो फर्मुला जस्ताको जस्तै एन भनेको यहाँ कतिवटा इलेक्ट्रोन कटाएको छ, दुईवटा इलेक्ट्रोन कटाएको छ, त्यो भएर 2 लेख्यौँ। र अब यसले प्रोडक्टमा के छ, प्रोडक्टमा हेर्नु त यो जेडिएन प्लस टू छ नि, जेडिएन प्लस टू छ हो, त्यही जेडिएन प्लस टू लेख्ने। तर यो जेडिएन प्लस टू अगाडि कति छ, केही छैन भने 1 हुन्छ, 1 भनेको अब पावरमा पनि आउँछ कि, यदि 2 हुन्थ्यो भने यहाँ 2 लेख्ने, 3 हुन्थ्यो भने 3 लेख्ने, अहिले केही छैन जस्ट 1 हो, 1 लेख्ने। अब एसएन टू प्लसमा के छ, 1 छ, त्यही भएर 1 लेख्ने। अब दुईटाको भ्यालु, यसको भ्यालु पुट गऱ्यौँ, यसको भ्यालु पुट गरेर अब यसलाई सोल्भ गर्यो भने हाम्रो भ्यालु भनेको 0.56 भोल्ट आउँछ है। यसरी चाहिँ नर्स्ट इक्वेसन लगाउन सक्नुहुन्छ। यदि स्ट्यान्डर्ड कन्डिसन छ भने अगाडिकै लगाउने, र यदि स्ट्यान्डर्ड कन्डिसन 1 मोलारको कुरा गरेको छैन भने डिफ्रेन्ट मोलार दिएछ भने त्यति बेला हामी नर्स्ट इक्वेसन लगाउँछौँ। तपाईँहरू फोकस चाहिँ म के भन्छु भने स्ट्यान्डर्डमै गर्नु, किनभने स्ट्यान्डर्डकै सोध्छ। जस्ट यो नर्स्ट इक्वेसन एउटा स्याम्पल तपाईँले देखाएको कसरी गर्ने भनेर है, अलि हेर्दा हुन्छ टाइम छ भने। ल आजलाई यति नै गरौँ, अर्को टपिक लिएर आउनेछौँ। त्यति बेलाको लागि च्यानललाई सब्सक्राइब सेयर गर्नु होला।